जुन घटनास्थलबाट प्राप्त भएका सबुतहरूलाई सङ्कलन गरेर विश्लेषण गर्ने काम भइरहेको छ र त्यसमा प्राप्त भएको मेन गरेर जुन यो मोबाइल थियो, सालिकराम पुडासैनी भाइले चाहिँ चलाइरहेको मोबाइल, त्यसलाई हामीले चाहिँ अब चेन अफ कस्टडी मेन्टेन गर्नको लागि हामीले चाहिँ अहिले डिजिटल फरेन्सिक ल्याब हामीले प्रहरी प्रधान कार्यालयमा पठाएका छौँ। त्यसको रिपोर्ट सम्भवतः हामीले त्यहाँ तागेता गर्दा गर्दा आज बेलुकासम्म हामीलाई चाहिँ प्राप्त हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हाम्रो यहीँबाट लिन पठाइएको छ मान्छे। र अर्को चाहिँ मृतक भाइको पोस्टमार्टमको रिपोर्ट पनि आज बेलुकासम्म सँगै लिएर आउँदैछ। त्यसपछि बल्ल हामीले चाहिँ अनुसन्धानलाई कुन रूप दिने, कुन दिशामा यो अगाडि बढ्छ भन्ने कुरा हामी चाहिँ तय गर्छौँ र हाम्रो त तयारी त्यही अनुसार भइरहेछ। जस्तै हिजो चाहिँ सार्वजनिक भएको भिडियोको बारेमा मैले भन्नुपर्दा त्यो हाम्रो चितवन प्रहरीबाट 200% ग्यारेन्टी म लिन्छु। हाम्रो यहाँबाट
यहाँबाट सार्वजनिक भएको होइन त्यो भिडियो?
यो हामीले चाहिँ सार्वजनिक गरेका छैनौँ। हाम्रो यो नैतिकताभित्र पनि पर्दैन, यो हाम्रो इथिक्सले पनि दिँदैन। यो हामीले आफूले अनुसन्धान गर्नुपर्ने कुराहरू यसरी चाहिँ बाहिर चाहिँ सार्वजनिक गर्ने एउटा प्रोफेसनल पुलिस अफिसर, एउटा जिल्लाको प्रहरीले हामीले चाहिँ त्यो गर्न सुहाउँदैन, हामी गर्दैनौँ पनि।
जस्तो भिडियो त्यो हो कि होइन भन्ने कुरा तपाईँले भन्न मिल्छ होला नि।
अब त्यो भिडियो पनि के हो भन्ने कुरा हामीले डिजिटलबाट त्यो आइसकेपछि त्यो रिपोर्टमा भएको त्यो र अहिले हामीले चाहिँ यो सार्वजनिक भएको भिडियोलाई चाहिँ सेभ गरेर राखेका छौँ, त्यो दुईवटा ट्याली गरेर हेर्छौँ, त्यो रहेछ कि रहन्छ भन्ने डिजिटलबाट आएपछि बल्ल त्यो कम्पेरिजन गरेर हेरेपछि बल्ल।